यो रेडियो नेपाल हो। बिहान 9 बजेको समाचारमा स्वागत छ। म सन्तोष रेग्मी। शुरूमा प्रमुख समाचार। सहमतिमै नेतृत्व चयनको प्रयासका लागि भन्दै नेकपा माओवादी केन्द्रको निर्वाचन कार्यक्रम आज दिउँसोसम्मका लागि स्थगित। दिउँसोसम्म सहमतिमा नेतृत्व चयन नभए उम्मेद्वार मनोनयन प्रक्रिया अगाडि बढ़ाइने माओवादीको निर्वाचन आयोगद्वारा जानकारी। राज्यका हरेक निकाय, तह र तबकामा महिलाको सहभागिता र अधिकार सुनिश्चित भएको प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। सभापति देउवाद्वारा कांग्रेस केन्द्रीय समितिमा 10 जना सदस्य मनोनयन। अमेरिकी सहयोग परियोजना एमसीसी राष्ट्रघाती भएको भनेर केही व्यक्तिले जनतालाई भ्रममा पार्न खोजेको कांग्रेस नेता रामचन्द्र पौडेलको धारणा र भारतको जम्मू काश्मीर स्थित वैष्णोदेवी मन्दिरमा हिजो भागदौड़ मचिँदा 12 जनाको मृत्यु। समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशन अन्तर्गत निर्वाचन कार्यक्रम आज दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ। माओवादी केन्द्रको निर्वाचन आयोगका अध्यक्ष विष्णु पुकार श्रेष्ठले आज दिउँसो 1 बजेसम्मका लागि निर्वाचन कार्यक्रम स्थगित गरिएको जानकारी दिनुभयो। केन्द्रीय सदस्यमा सहमति जुटाउन नेताहरूले समय माग गर्नु भएपछि निर्वाचन कार्यक्रम आज दिउँसोसम्मका लागि स्थगित गरिएको माओवादीले जनाएको छ। यसअघि माओवादीको निर्वाचन कार्यक्रम हिजो शुरू हुने कार्यतालिका रहेको थियो। माओवादीको निर्वाचन आयोगका अध्यक्ष श्रेष्ठले आज दिउँसो 1 बजेसम्म सहमति नभए 2 बजेबाट उम्मेद्वारको मनोनयन दर्ता हुने गरी निर्वाचन कार्यतालिका संशोधन गरिएको जानकारी दिनुभयो। यसअघि निर्वाचन आयोगले गैराती 8 बजेदेखि 10:30 बजेसम्म केन्द्रीय सदस्यहरूको उम्मेद्वारी दर्ता र आज बिहान 11 देखि दिउँसो 4 बजेसम्मका लागि मतदानको कार्यतालिका सार्वजनिक गरेको थियो। यसैबीच माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय सदस्यको नामावली सहमतिमै घोषणा गर्न सम्बद्धहरूसँग आज बिहान पनि छलफल गरिरहनु भएको छ। माओवादीले सकेसम्म सहमतिमै तथा सहमति नभए मतदान मार्फत नेतृत्व चयन गर्ने बताउँदै आएको छ। त्यसअघि माओवादी केन्द्रको नयाँ नेतृत्व चयनका लागि निर्वाचन आयोगले मतदाता नामावली सार्वजनिक गरेको छ। आयोगका प्रमुख विष्णु पुकार श्रेष्ठका अनुसार कुल 1742 जना मतदाताको नामावली सार्वजनिक गरिएको छ। नामावलीमा आयोजक समिति, विभिन्न विभाग, ज्येष्ठ कम्युनिष्ट मञ्च, सल्लाहकार समिति तथा पार्टी एकता प्रक्रियामा सहभागी भएका तथा मनोनित प्रतिनिधि समेटिएका छन्। नयाँ नेतृत्व चयनका लागि आयोगका तर्फबाट मतदाता नामावली प्रकाशन गरिएको आयोगले जनाएको छ। माओवादीको महाधिवेशन अन्तर्गत हिजो बन्द सत्रबाट विधान मस्यौदा पारित भएको छ। बन्द सत्रमा विधान मस्यौदा पेश गर्नुभएका स्थायी समितिका सदस्य देव गुरूङले मस्यौदामाथि उठेका प्रश्नहरूको जवाफ दिनु भएपछि हिजो विधान मस्यौदा सर्वसम्मतिले पारित भएको हो। जवाफ दिने क्रममा नेता गुरूङले विधानलाई आगामी केन्द्रीय समितिले अन्तिम रूप दिने गरी मस्यौदा पारित गर्न आग्रह गर्नुभएको थियो। विधान अनुसार अब पार्टीको केन्द्रीय समिति 50% खुला र 50% पूर्ण समानुपातिक गरी मिश्रित निर्वाचन प्रणालीका माध्यमबाट चुनिनेछ। माओवादी केन्द्रको केन्द्रीय समिति 299 सदस्यीय हुनेछ। जारी महाधिवेशनले केन्द्रीय समिति, त्यसैगरी केन्द्रीय समितिले पोलिट ब्यूरो र स्थायी समिति तथा पदाधिकारी चयन गर्ने प्रावधान रहेको छ। पोलिट ब्यूरो, स्थायी समिति र पदाधिकारी समावेशी सिद्धान्तका आधारमा चयन हुने माओवादीले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राज्यका हरेक निकाय, तह, तबका र संरचनामा महिला अधिकारको सुनिश्चितता गरिएको बताउनु भएको छ। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डाक्टर डीला संग्रौलाद्वारा लिखित नेपालीका सपना अधुरै नामक पुस्तकको हिजो राजधानीमा विमोचन गर्नुहुँदै प्रधानमन्त्री देउवाले महिलालाई आरक्षण अधिकार दिनेमा नेपाल विशेष मुलुक भएको बताउनुभयो। कांग्रेस सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले महिला अधिकार र सहभागिताका सवालमा सरकार र सबै राजनीतिक दलहरू गम्भीर रहेको बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको केन्द्रीय कार्य समितिमा 10 जनालाई मनोनयन गर्नुभएको छ। नेपाली कांग्रेसको विधान अनुसार सभापति देउवाले केन्द्रीय कार्य समितिको सदस्यमा रामचन्द्र पौडेल, प्रकाश मानसिंह, विमलेन्द्र निधि, विजय कुमार गच्छदार, कृष्ण प्रसाद सिटौला, डाक्टर प्रकाश शरण महत, डाक्टर नारायण खड्का, उमा रेग्मी, सुजाता कोइराला र मिनबहादुर विश्वकर्मालाई मनोनयन गर्नुभएको नेपाली कांग्रेसको केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति जारी गरी जानकारी दिनुभएको छ। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले अमेरिकी सहयोग परियोजना एमसीसी राष्ट्रघाती भएको भनेर केही व्यक्तिहरूले जनतालाई भ्रममा पार्न खोजेको बताउनु भएको छ। तनहुको खैरेनीटारमा हिजो आयोजित कार्यक्रममा नेता पौडेलले कम्युनिष्ट पार्टीका केही नेताहरूको गलत बुझाइका कारण अमेरिकाले दिन लागेको सहयोग रोकिएकाले त्यसलाई पारित गरी राष्ट्रको विकास गर्नुपर्ने धारणा राख्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशका निम्ति आफूहरूले इमानदारीपूर्वक काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तनहुमा हिजो आयोजित कार्यक्रममा अध्यक्ष नेपालले एकीकृत समाजवादी पार्टी गठनसँगै युवा, महिला, आदिवासी र जनजाति उत्साही भएको बताउनुभयो। कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले यस क्षेत्रको विकासका लागि बजेट विनियोजन गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले दलित समुदायलाई आर्थिक, सामाजिक तथा राजनीतिक रूपमा सशक्त बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। पार्टीको समाजवादी दलित मुक्ति संगठन नेपालको राष्ट्रिय भेलाको जनकपुरधाममा हिजो उद्घाटन गर्नुहुँदै अध्यक्ष यादवले मधेस आन्दोलन केहीलाई मन्त्री बनाउनका लागि मात्रै नभई सबै प्रकारका विभेदको अन्त्य गरी समतामूलक समाज निर्माणका लागि भएको बताउनुभयो। कार्यक्रममा प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबू राउतले प्रदेश सरकारले दलित सशक्तिकरण ऐन ल्याउन लागेको जानकारी दिनुभयो। एमाले महासचिव शंकर पोखरेलले एमाले विरूद्ध चौतर्फी घेराबन्दी भएको बताउनु भएको छ। बाँकेमा हिजो आयोजित कार्यक्रममा उहाँले एमाले देश, जनता, राष्ट्र र परिवर्तनको पक्षमा काम गरेको दावी गर्नुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। केही बेर विज्ञापन।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकार प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा रहेको बताउनु भएको छ। अनलाइन पत्रकार संघको 11औं वार्षिक साधारण सभाका अवसरमा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री कार्कीले संचार क्षेत्रको मुख्य काम जनमत निर्माण गर्ने र त्यसका लागि अनलाइन संचार माध्यमहरूले महत्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले नेपाली संचार क्षेत्रमा अनलाइनको महत्व र औचित्य वर्तमान समयमा झन बढ़ेको बताउनुभयो। नेपालमा हिजो थप 382 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै हिजो 252 जना संक्रमण मुक्त भएका छन्। केही अन्तर्राष्ट्रिय समाचार। भारतको वैष्णोदेवी मन्दिर परिसरमा हिजो भएको भागदौड़मा कम्तीमा 12 जनाको मृत्यु भएको छ। अंग्रेजी नयाँ वर्षको दिन ठूलो संख्यामा मानिसहरू मन्दिरमा दर्शन गर्न गएका बेला भएको भागदौड़मा 25 जना घाइते भएका छन्। घाइते मध्ये 16 जनाको उपचार भइरहेको र 9 जना अस्पतालबाट घर फर्किएको भारतीय गृह मन्त्रालयले जानकारी दिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति दुःख व्यक्त गर्नुहुँदै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। विश्व स्वास्थ्य संगठन WHO का प्रमुख डाक्टर टेड्रोस आइदोनाम गेब्रेसेसले सबै राष्ट्रले मिलेर काम गरेको खण्डमा ओमिक्रोन भाइरसलाई सन् 2022मा परास्त गर्न सकिने नयाँ वर्षका अवसरमा दिनुभएको शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। भारतको जम्मू कश्मीरमा विभिन्न दलका शीर्ष नेताहरूलाई सरकारले नजरबन्दमा राखेको छ। त्यहाँका पूर्व मुख्यमन्त्री उमर अब्दुल्लाह, त्यसैगरी महबूबा मुफ्ती तथा सीपीआईएमका नेता MY Tarigami लगायतलाई नजरबन्दमा राखिएको भारतीय संचार माध्यमहरूले जानकारी दिएका छन्। अब मौसम। आज देशभर आंशिक बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 16 देखि 18 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सहमतिमै नेतृत्व चयन गर्न भन्दै नेकपा माओवादी केन्द्रको निर्वाचन कार्यक्रम आज दिउँसोसम्मका लागि स्थगित। दिउँसोसम्म सहमतिमा नेतृत्व चयन नभए उम्मेद्वार मनोनयन प्रक्रिया अगाडि बढ़ाइने माओवादीको निर्वाचन आयोगद्वारा जानकारी। राज्यका हरेक निकाय, तह र तबकामा महिलाको सहभागिता र अधिकार सुनिश्चित भएको प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। सभापति देउवाद्वारा कांग्रेसको केन्द्रीय समितिमा 10 जना सदस्य मनोनयन। अमेरिकी सहयोग परियोजना एमसीसी राष्ट्रघाती भएको भनेर केही व्यक्तिले जनतालाई भ्रममा पार्न खोजेको कांग्रेस नेता रामचन्द्र पौडेलको धारणा र भारतको जम्मू काश्मीर स्थित वैष्णोदेवी मन्दिरमा हिजो भागदौड़ मचिँदा कम्तीमा 12 जनाको मृत्यु। बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।